अब चाहिँ हामी टेन सेटतिर जाउँ ल। टेन सेटको चाहिँ पेज नम्बर 88, टेन सेटको कतिमा जाउँ अरे? टेन सेटको ल, टेन सेट्सको पेज नम्बर कतिमा जाउँ? 88मा जाउँ। 88को नम्बर कतिको हिसाब गरौँ? 14को गरौँ है त। ल, नम्बर 14को त्यहाँनिर के भनेको छ त भन्दा दिएको चित्रमा सबैजनाले आफ्नो टेन सेट हेर्ने। दिएको चित्रमा स्तम्भ एबीको उचाइ 24.5 मिटर र घर सिडीको उचाइ 4.5 मिटर छन्। बिसीले स्तम्भ र घरबीचको दूरी जनाउँछ भनेको छ। भनेपछि हामीलाई यस्तो खालको एउटा चित्र दिएको छ। यो चित्र चाहिँ अब परीक्षामा बनाउनु पर्छ भन्ने चाहिँ छैन है, अनिवार्य गर्नुपर्छ भन्ने छैन। अब बनाइराख्दा चाहिँ आफूलाई चाहिँ सजिलो हुन्छ हुन चाहिँ होइन। यस्तो खालको एउटा चित्र छ, यो खालको चाहिँ एउटा चित्र छ। ल, यो खालको एउटा फिगर छ। यसलाई चाहिँ ए भनेको छ, ए नाम दिएको छ होइन। अनि यसलाई बी नाम दिएको छ, यसलाई सी भन्यो, यसलाई डी र यसलाई के भन्यो, ई भन्यो। र अब हामीले चाहिँ अब प्रश्नमा दिए अनुसारको चाहिँ जानकारीहरू भर्दा भयो फिगरमा पनि। दिएको चित्रमा एबीको उचाइ 24.5, एबी भनेको कति, एदेखि बी भनेको यति चाहिँ यहाँदेखि यहाँसम्म भन्नुको मतलब एदेखि बी चाहिँ कति छ अरे त हाम्रो, कति 24.5 मिटर छ अरे होइन। कति छ, 24.5 मिटर छ अरे। अनि अर्को के भन्यो त, र घर सिडीको उचाइ, सिडीको उचाइ 4.5, सिडीको उचाइ कति छ अरे, 4.5 मिटर छ अरे, 4.5 मिटर छ भन्यो। बिसीले स्तम्भ, ए यो बिसीले चाहिँ स्तम्भ जनाउँछ अरे होइन। बिसीले चाहिँ के जनाउँछ अरे, स्तम्भ जनाउँछ अरे। र बिसीले स्तम्भ र घरबिचको दूरी जनाउँछ। ए सरी, मैले बिसीले स्तम्भ भने नि, बिसीले चाहिँ, यो बिसीले चाहिँ के जनाउँछ अरे, स्तम्भ र घरबिचको दूरी होइन। स्तम्भ र के भनेको छ, स्तम्भ र घरबिचको, स्तम्भ भनेको चाहिँ एबी हो होइन। यो एबी यहाँदेखि चाहिँ यो यत्रो लामो, यो हाम्रो चाहिँ 24.5 मिटरको छ नि, यो चाहिँ स्तम्भ अरे होइन। अनि यो सिडी अथवा यो बिसिडिई यो चित्र चाहिँ के को हो, घरको हो होइन। भनेपछि यो एबी चाहिँ स्तम्भ अरे, यो यति 24.5 मिटर अग्लो हो। यो 4.5 मिटर अग्लो चाहिँ के हो, घर अरे। र यो बिसीले चाहिँ स्तम्भ र घरबिचको दूरी जनाउँछ अरे है। ल, यति भएपछि अब हामीलाई प्रश्नमा चाहिँ के भनेको छ त भन्दा ए नम्बरमा के भनेको छ भन्दा ए नम्बरमा चाहिँ के भन्यो त, उन्नतांश कोणलाई परिभाषित गर्नुहोस्। ल, यो चाहिँ उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेको छ। अब यहाँनिर के लेख्ने हामीले, उन्नतांश कोण भनेर चाहिँ यसो गर्ने अनि यहाँबाट परिभाषा लेख्न थाल्ने है त। यो मैले लेखिनँ किनकि मैले अघिल्लो भिडियोमा भनिसकेको छु। यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरू आफैले लेख्ने है त। म सिधै बी नम्बरमा जान चाहेँ। बी नम्बरमा चाहिँ के भनेको छ त भन्दा एई को मान पत्ता लगाउनुहोस् भनेको छ। ल, एई को मान त आइहाल्यो नि, हो कि होइन? एई को मान पत्ता लगाउनुहोस् भनेको छ। अब एई त कसरी निकाल्ने त होइन, एई को मान कसरी निकाल्ने त, एई को मान निकाल्नुहोस् भनेको छ। कति सजिलो, एई को मान कसरी निकाल्ने, यो एदेखि बी सम्मको यो जम्मा दूरीमा बीदेखि ई अथवा ईदेखि बी को दूरी घटायो भने त आइहाल्यो नि होइन। किन त भन्दा हामीलाई एबी यो सबै स्तम्भ हो नि त, यो एबी भनेको त यो एबी स्तम्भको टोटल उचाइ 24.5 मिटर दिएको छ र सिडी दिएको छ नि त। यो सिडी भन्नुको मतलब सिडी भन्नु र बिई भन्नु त एउटै हो कि होइन? हो होइन, किनकि यो घर हो होइन। यहाँदेखि यहाँ चाहिँ कति छ, 4.5 मिटर छ। यहाँदेखि सीदेखि डी 4.5 मिटर छ भन्नुको मतलब बीदेखि ई पनि कति छ, 4.5 मिटर छ। भन्नुको मतलब अब एई कसरी निकाल्ने? एई कसरी निकाल्ने? जम्मा जम्मी एबीमा यो टोटल एबीमा कति घटाइदिने? बीई घटाइदिने। कति घटाइदिने? बीई घटाइदिने। एबीको मान कति छ? 24.5 मिटर छ। माइनस बीई कति हो? बीई भन्नु त सिडी भन्नु पनि हो नि त। त्यसो त सिडी कति छ? 4.5 मिटर। सिडी चाहिँ 4.5 मिटर हो भने बीई पनि 4.5 मिटर। बीईको मानमा कति राख्ने? 4.5 मिटर। ल यो चाहिँ कति भयो त? कति आयो? 20 मिटर चाहिँ के भयो त? हाम्रो उत्तर भयो। कति मिटर भयो? कति मिटर भयो त? 20 मिटर चाहिँ कति हाम्रो के भयो त? उत्तर भयो है। यसलाई यसरी गर्नु पर्यो। यो सायदै बुझिसक्यो होला भन्ने मलाई लागिसकेको छ है। यो खालको पनि हामीलाई सोध्ने गर्छ परीक्षामा। यो एकदम सिम्पल क्वेसन हो। अब हामी ढिलो नगरी सी नम्बरमा जान्छौँ। सीमा चाहिँ के भन्यो त? यदि एडिई 30 डिग्री, ल चित्रमा हेरौँ है त। एडिई हेरौँ सुरुमा। एडिई के छ अरे? एङ्गल एडिई चाहिँ कति डिग्रीको छ अरे? 30 डिग्रीको छ अरे। भन्नुको मतलब यो कोण कति डिग्रीको छ? 30 डिग्रीको छ अरे। भने 30 डिग्रीको छ भने स्तम्भ र घरबिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। स्तम्भ, यो स्तम्भ, अग्लो स्तम्भ र यो घर बिचको दूरी भन्नुको मतलब बिसीको मान चाहिँ हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। कसरी निकाल्ने त? गजब छ, सजिलो छ। अब यहाँनिर चाहिँ मैले पटक पटक चाहिँ यस कक्षामा पनि भनिसकेको छु। एउटा चाहिँ सम्झिने तरिका यी के भनेको थिएँ मैले? साइन पेन हरायो हैन, कसले भेट्यो होला? ए तैँले पो भेटिस् भनेर यो ट्रिगोनोमेट्रिकल आनुपातिक फर्मुला चाहिँ मैले पहिला नै क्लासमै भनिसकेको छु है। यो सायदै हामीले सम्झिसकेका छौँ। साइन पेन हरायो भनेको sine theta P by H, cos theta कसले भेट्यो होला बी बाई एच, टेन थिटा भनेको तैँले पो भेटिस् होइन पी बाई बी। यसरी चाहिँ मैले सूत्र सम्झिन चाहिँ ट्रिक बताइसकेको थिएँ होइन। यो अनुसार चाहिँ हामीले जानुपर्ने हो। अब यहाँनिरबाट चाहिँ अब हामीले कसरी चाहिँ जाने त भन्दा अब सजिलो छ। जस्तै बिसीको मान निकाल्नु पर्नेछ हामीले होइन, बिसीको मान निकाल्नु पर्नेछ। बिसी भन्नुको मतलब इडी पनि हो, भनेको इडीको मान आयो भने त के को मान आयो भन्ने बुझ्नुपर्छ, बिसीको मान आयो भन्ने बुझ्नुपर्छ। अब हामीलाई के के को मान दिएको छ त भन्नेतिर पनि जाउँ। हामीलाई के के को मान दिएको छ? एईको मान त दिएको छ नि हामीलाई होइन, कसरी दिएको छ? भर्खर निकालेका छौँ हामीले। एईको मान कति? 20 मिटर आएको छ। भनेपछि एई कति रहेछ? यहाँनिर राख्न सक्यो नि त, कति? 20 मिटर रहेछ। एई भनेको के हो? पाइथागोरसको नियमअनुसार पर्पेन्डिकुलर हो होइन, लम्ब हो। भनेपछि यो लम्बलाई हामीले के भन्छौँ? पी भन्छौँ। यो भनेको के हो? आधार हो। आधारलाई के भन्छौँ? बी भन्छौँ। भन्नुको मतलब बीको मान आयो भने त के हुन्छ होइन, हाम्रो बिसीको मान आयो भन्ने हुन्छ। भनेपछि यो पिबी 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 भनेपछि चाहिँ कुन फर्मुला लाग्ने भयो त? कुन फर्मुला? पी पो भेटिस होइन, के रे पो भेटिसबाट जानु पर्यो। अब के भन्नु पर्यो? सूत्र अनुसार टेन थिटा बराबर के हुने भयो? तैँले पो भेटिसबाट जानु पर्यो। किन त? किन भन्दा हामीलाई थिटाको मान दिएको छ 30 डिग्री होइन, थिटाको मान कति छ? 30 डिग्री। पीको मान 20 मिटर छ अनि बीको मान भनेको यहाँबाट आउने भयो कि कसो हो? ल यसरी गरौँ है त। ओआरआर टेन कति डिग्री, थिटाको ठाउँमा 30 डिग्री, पीको ठाउँमा कति? 20 मिटर होइन, 20 मात्रै राख्दा पनि भयो। ल 20 अनि बीको मान बी नै राखौँ अथवा इडी राख्दा पनि भयो हैन। बीको मान कति राख्ने? इडी राख्दा भयो नि त हैन, इडी राख्दा भयो। ल यति गरेपछि अब ल है त, ल अब यो टेन 30 डिग्रीको मान कति हो? अहिलेको तालिका मैले यहाँनिर चाहिँ आवश्यकता पर्छ भनेर जानिराख्नुपर्छ भनेको हैन। ए टेन कतिको? 30को। टेन 30 डिग्रीको मान कति? 1 by root under 3, 1 by root under 3 is equal to 20 by कति? इडी भयो ओआरआर। अब क्रस गुणन गर्ने, इडी र 1 गुणन गर्ने, इडी एकाने इडी नै भयो। यो भनेको कति भयो फेरि? रुट अन्डर 3 र 20 क्रस गुणन गर्ने, 20 रुट अन्डर कति भयो? 3 भयो। भनेपछि इडीको मान चाहिँ कति आयो त? इडीको मान कति आयो? 20 रुट अन्डर 3 मिटर आयो हैन। यसलाई यति नै छोड्दा भयो, यति नै छोड्दा भयो, यति मिटर आयो। इडी चाहिँ कति आयो त? यो चित्रमा अब हामीले हेर्दा इडीको मान कति आयो? भर्खरै 20 रुट अन्डर 3 आयो। अब यो इडीको मान आउनु त के हो? बिसीको मान पनि आउनु हो हैन। भनेपछि चाहिँ इडीको मान आउनु भनेको बिसीको मान आउनु हो। यो अनुसार चाहिँ स्तम्भ र घरबिचको दूरी कति आयो त? त्यति आयो। लास्टमा के लेख्न सकिन्छ? देयरफोर इडी बराबरी बिसी बराबरी 20 root under 3 metre. Therefore लास्टमा के भन्ने, अलिकति भाषण खुलाइदिउँ न त हैन। स्तम्भ र घर बिचको के भनेको थियो? दूरी, दूरी कति भन्ने? 20 रुट अन्डर 3 मिटर रहेछ भनेपछि सकि नै गयो है। ल यसलाई चाहिँ यसरी गर्ने। कन्टिन्यू। अब यहाँनिर डी नम्बरमा चाहिँ के सोधेको छ त भन्दा डी नम्बरमा चाहिँ यसो भनौँ के, डी नम्बरमा चाहिँ के भनेको छ प्रश्न हेर्ने सबैजनाले। एई र इडी बराबर भएको बेलामा उन्नतांश कोण कति डिग्रीले कम वा बढी हुन्छ तुलना गर्नुहोस् भनेको छ। यो त सजिलो छ नि हैन। एई कति छ? मानौ एई कति छ अहिले? 20 मिटर। ल यो इडी पनि, एई पनि 20, इडी पनि 20 भयो भने चाहिँ के हुन्छ त हैन? थिटाको मान कति आउँछ भन्न खोजेको क्या। 30 डिग्री, अहिले 30 डिग्री छ, 30 डिग्री नै आउँछ कि बढी आउँछ त भनेको छ। यसमा चाहिँ अब एई र इडी बराबर भएको अवस्थामा एई र इडी चाहिँ बराबर भएको अवस्थामा टेन थिटा बराबर पी बाई बी नै हुन्छ। ओआरआर टेन थिटा बराबर, ल मानौँ अहिले 20 मिटर, पी पनि 20 मिटर, बी पनि 20 मिटर, आखिर जति राखे पनि हुन्छ हैन। आखिर 1 आउने हो नि त। पीको मान मानौँ चाहिँ 20 रुट अन्डर 3 अघि आएको थियो नि हैन, एउटा चाहिँ हाम्रो कतिको इडीको मान अथवा बिसीको मान 20 रुट अन्डर 3, यता पनि 20 रुट अन्डर 3 राख्यो भने आखिर एकै हुने हो हैन। अहिले 20 राख्दा पनि एकै हुने हो। टेन थिटा बराबर कति हुन्छ? 20लाई 20ले भाग गर्दा 1 हुन्छ। ओआरआर अब टेन थिटा बराबर यो 1 भनेको टेन कति डिग्रीको मान हो? टेन 45 डिग्रीको मान हो हैन त, हो कि होइन? 1 भनेको चाहिँ टेन 45 डिग्रीको मान हो। भनेपछि टेन टेन क्यान्सल भयो, थिटाको मान कति आयो? 45 डिग्री। भनेपछि त अघि चाहिँ हाम्रो 30 डिग्री थियो हैन, अहिले कति डिग्री भयो? 45 डिग्री। भनेपछि अघिको 30 डिग्री कम बढी कि 45 डिग्री बढी त? 45 डिग्री बढी। भनेपछि त्यही भन्नु पर्यो नि हैन। देयरफोर लास्टमा के भन्नु पर्यो? एई र इडी बराबर भएको अवस्थामा 15 डिग्री बढी, होइन, बढी हुने रहेछ भन्दा भइहाल्यो, होइन। जे भयो नि 15 डिग्री चाहिँ बढी एङ्गल हुँदो रहेछ भन्दा भइहाल्छ। ल ओके, thank you. यसरी चाहिँ यो पाठबाट चाहिँ पोहोरको साल सोधेको क्वेसनलाई मैले सल्भ गरिदिएँ। फेरि अर्को भिडियोमा अर्को मोडल क्वेसन लिएर आउने बाचा गर्दै अहिलेलाई भने thank you. सबैजनाले राम्रोसँग कापीमा कपी गर्ने, सार्ने अनि मजाले बुझ्ने प्रयास गर्ने है। ल बाई।